नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र हामी चाहिँ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको प्री टेस्ट एक्जाममा ब्याङ्किङ टपिकबाट पढ्नुपर्ने विभिन्न च्याप्टर वाइज एमसिक्यूहरू हेरिरहेका छौँ। आजको यो भिडियोमा हामी बाफिया 2073 सँग रिलेटेड क्वेसनहरूलाई हेर्नेछौँ। त्यसैले आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ ढिला नगरिकन। र आजको यो भिडियो चाहिँ तपाईँलाई थाहा पाइसक्नु भएको छ, जुन चाहिँ विशेष रहनेछ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073सँग। र वस्तुगत नमुना प्रश्नोत्तरहरू हेर्ने क्रममा छौँ। चारवटा अप्सनहरूसहित हामी यो भिडियोमा 25वटा प्रश्नहरू बारेमा छलफल गर्नेछौँ। त्यसैले अब सुरु गरौँ पहिलो प्रश्नबाट। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कहिले प्रमाणित भयो? है, यहाँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073सँग रिलेटेड क्वेसनहरूलाई पनि मात्रै हामी यहाँ चाहिँ हेर्नेछौँ। र योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्क ऐन 2058सँग सम्बन्धित प्रश्नहरूलाई हेरिसकेका छौँ, त्यसबारेमा चाहिँ छलफल गरिसकेका छौँ। अब अप्सन रहेको छ यसको नम्बर 1 को क्वेसनको अप्सन ए रहेको छ 2074 साल वैशाख 10 गते, अप्सन बी 2074 साल 4 महिना 10 गते, अप्सन सी 2073 साल 5 महिना 10 गते र अप्सन डी 2073 साल 6 महिना 10 गते। अब यसको चाहिँ राइट आन्सर रहेको छ जुन ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 कहिले प्रमाणित भयो भन्दा अप्सन नम्बर ए 2074 साल वैशाख 10 गते। अब दोस्रो प्रश्न हेरौँ। यो ऐन भनेको चाहिँ हामीले यस भिडियोभरि सम्झाउनु पर्ने के छ भने ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 है, यो ऐन कहाँ लागू हुन्छ भनेको छ, भनेको चाहिँ यही 2073लाई बुझ्नुपर्छ हामीले। अब अप्सन हेरौँ। अप्सन ए नेपाल राज्यभर सञ्चालित ब्याङ्क तथा वित्तीय संस्थाहरूमा, अप्सन बी नेपालमा स्थापित ब्याङ्क वा वित्तीय संस्थाले नेपाल बाहिर खोलेका शाखा वा सम्पर्क कार्यालयमा, अप्सन सी माथिको ए र बी दुवै भनेको चाहिँ नेपाल राज्यभर सञ्चालित ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पनि भयो। अर्को नेपालमा चाहिँ स्थापित ब्याङ्क अथवा वित्तीय संस्थाले नेपाल बाहिर खोलेका शाखा त्यसपछि सम्पर्क कार्यालयहरूमा पनि भयो। र अप्सन डी चाहिँ यो ए र बी दुवै गलत रहेको छ भनेको छ। अब यसको चाहिँ राइट आन्सर रहेको छ यो ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 चाहिँ कहाँ कहाँ लागू हुन्छ भन्दाखेरि अप्सन नम्बर सी ए र बी दुवै ठिकमा नेपाल राज्यभर सञ्चालित ब्याङ्क तथा वित्तीय संस्थामा लागू हुन्छ। अर्को भनेको चाहिँ नेपालमा स्थापित ब्याङ्क अथवा वित्तीय संस्थाहरूले नेपाल बाहिर खोलेका शाखा अथवा सम्पर्क कार्यालयहरूमा पनि लागू हुने गर्छ। अब तेस्रो प्रश्न, यस ऐन बमोजिम ब्याङ्किङ तथा वित्तीय कारोबार गर्न ब्याङ्क तथा वित्तीय संस्थाको नाममा इजाजत पत्र कसले जारी गर्छ, लाइसेन्स कसले जारी गर्छ भनेको छ। अप्सन रहेको छ एमा नेपाल सरकार, अप्सन बी अर्थ मन्त्रालय, अप्सन सी नेपाल राष्ट्र ब्याङ्क सञ्चालक समिति र अप्सन डी नेपाल राष्ट्र ब्याङ्क। अब यसको चाहिँ राइट आन्सर रहेको छ जुन ब्याङ्किङ तथा वित्तीय कारोबारहरू गर्नका लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूको नाममा चाहिँ इजाजत पत्र कसले जारी गर्छ भन्दा यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी नेपाल राष्ट्र ब्याङ्कले। चौथो प्रश्न हेरौँ। ब्याङ्क तथा वित्तीय संस्थाले धितोपत्र सार्वजनिक गर्नु अघि धितोपत्र सम्बन्धी प्रचलित कानुन बमोजिम स्वीकृति प्राप्त गरी आफ्नो विवरण पत्र कुन निकाय समक्ष दर्ता गर्नुपर्छ? अप्सन ए अर्थ मन्त्रालय, अप्सन बी निक्षेपण सुरक्षण निगम, अप्सन सी नेपाल राष्ट्र ब्याङ्क र अप्सन डी माथिको कुनै पनि होइन। अब यसको राइट आन्सर रहेको छ नेपाल राष्ट्र ब्याङ्क, अप्सन नम्बर सी। अब पाँचौं प्रश्न हेरौँ। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल पुँजीको कम्तीमा कति प्रतिशत सेयर सर्वसाधारणको लागि वितरण गर्नुपर्छ? अप्सन ए 50%, अप्सन बी 30%, option C 60% र अप्सन डी 75% है। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी 30% यानि कि 30%। अब छैटौं प्रश्न रहेको छ, ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको सदस्यमा कम्तीमा 5 जना, मिनिमम 5 जना र बढीमा कतिजनासम्म सदस्य रहन सक्ने व्यवस्था रहेको छ, म्याक्सिमम कतिजनासम्म हुन्छ भनेको छ। कम्तीमा मिनिमम 5 जना भयो, अब म्याक्सिमम चाहिँ कतिजना हुन सक्छ त जुन ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिको सदस्यमा? अप्सन छ एमा 5 जना, अप्सन बी 7 जना, अप्सन सी 9 जना र अप्सन डी 11 जना।
अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी 7 जना, जुन 7 जना चाहिँ सदस्य हुन्छन् सञ्चालक समितिमा। अब सातौं प्रश्न, बैंक तथा वित्तीय संस्थाको सदस्यको नियुक्ति कसले गर्छ? अप्सन ए साधारण सभाले, अप्सन बी विशेष साधारण सभाले, अप्सन सी संस्थापकले र अप्सन डी माथिको सबैले। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए साधारण सभाले। र प्रथम साधारण सभा हुनुभन्दा अगाडि चाहिँ यो संस्थापकद्वारा चाहिँ नियुक्ति हुने गर्छ। अब 8 नम्बरको प्रश्न हेरौँ, बैंक तथा वित्तीय संस्थाका सञ्चालकहरूको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 3 वर्ष, अप्सन बी 4 वर्ष, अप्सन सी 5 वर्ष र अप्सन डी 6 वर्ष रहेको छ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी 4 वर्ष। अब यस अन्तर्गत चाहिँ जुन सञ्चालकहरूको पुनर्नियुक्ति वा मनोनित हुन सक्ने व्यवस्था रहेको छ, तर स्वतन्त्र सञ्चालक एक कार्यकालको लागि मात्रै नियुक्ति हुन्छ है। अब 9 नम्बरको प्रश्न, सञ्चालकको योग्यता सम्बन्धमा तलको कुन भनाइ गलत छ? यहाँ हामीलाई रङ रहेको कुरा सोधेको छ है, गलत। अब अप्सन हेरौँ सुरुमा, 25 वर्ष उमेर पुरा भएको है, अप्सन बी मगज बिग्रिएको वा मानसिक सन्तुलन ठिक नभएको, अप्सन सी नेपालभित्र वा विदेशमा कर्जा तिर्न नसकी साहुको दामासाहीमा परेको र अप्सन डी माथिको सबै। अब हामीलाई प्रश्नले के भनेको छ भन्दा सञ्चालकको योग्यता सम्बन्धमा है, क्वालिफिकेसन सम्बन्धमा चाहिँ कुन भनाइ चाहिँ गलत छ, रङ छ भनेर सोधेको छ। हामीलाई यहाँ राइट सही छ भनेर सोधेको छैन। त्यसैले गर्दा यसको आन्सर चाहिँ के हो भन्दा अप्सन नम्बर डी माथिको सबै गलत छ। यो चाहिँ वास्तवमा के हो भन्दा अयोग्यता सम्बन्धमा रहेको छ है। तर हामीले यहाँ अयोग्यताको कुरा दिएको छ तर सोधेको छ योग्यताको, त्यसैले यो माथिको सबै गलत छ सञ्चालकको योग्यता सम्बन्धमा। अब 10 नम्बरको प्रश्न, बैंक तथा वित्तीय संस्थाको सञ्चालक समितिको बैठक वर्षमा कम्तीमा कति पटक बस्नुपर्छ? वर्षमा एक वर्षमा चाहिँ मिनिमम कति टाइम्स चाहिँ बस्नुपर्छ भनेर सोधेको छ। अप्सन ए 12 पटक, अप्सन बी 15 पटक, अप्सन सी 6 पटक, अप्सन डी 10 पटक। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए कम्तीमा 12 पटक बस्नुपर्छ बैंक तथा वित्तीय संस्थाहरूको सञ्चालक समितिको बैठक वर्षमा, त्यो पनि कम्तीमा है त। अब 11 नम्बरको प्रश्न हेरौँ, बैंक तथा वित्तीय संस्थाका कार्यकारी प्रमुखको कार्यकाल कति वर्षको हुनेछ? अप्सन ए 6 वर्ष, अप्सन बी 5 वर्ष, अप्सन सी 4 वर्ष र अप्सन डी 3 वर्ष रहेको छ। अब यसको चाहिँ राइट आन्सर रहेको छ जुन बैंक तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको कार्यकाल चाहिँ कति वर्ष हुन्छ भन्दा अप्सन सी 4 वर्षको हुन्छ। अब 12औं प्रश्न, बैंक तथा वित्तीय संस्था सम्बन्धी संस्था दर्ताको लागि कहाँ निवेदन दिनुपर्छ? Option A Nepal Rastra bank, option B Nepal bank limited, option C राष्ट्रिय वाणिज्य बैंक र अप्सन डी अर्थ मन्त्रालय। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए नेपाल राष्ट्र बैंक समक्ष निवेदन दिनुपर्छ है। अब 13 नम्बरको प्रश्न हेरौँ, बैंक तथा वित्तीय संस्थाले आवश्यक प्रक्रिया पूरा गरी वित्तीय कारोबार सुरु गर्न नेपाल राष्ट्र बैंकमा निवेदन दिएपछि उक्त बैंकले कति दिनभित्र इजाजत पत्र दिनुपर्छ, लाइसेन्स दिनुपर्छ है? अप्सन ए 90 दिनभित्र भनेको 3 महिनाभित्र, अप्सन बी 120 दिनभित्र, अप्सन सी 60 दिनभित्र 2 महिना, अप्सन डी 150 दिनभित्र। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर बी यो 100 दिनभित्र, 120 दिनभित्र है इजाजत पत्र चाहिँ दिनुपर्छ। 14 नम्बरको प्रश्न, पूर्वाधार विकास बैंक कुन वर्गमा पर्छ अथवा कुन क्लासमा चाहिँ पर्छ पूर्वाधार विकास बैंक? अप्सन ए क वर्ग, अप्सन बी ख वर्ग, अप्सन सी ग वर्ग र अप्सन डी माथिको कुनै पनि होइन। यसको चाहिँ राइट आन्सर रहेको छ यो पूर्वाधार विकास बैंक चाहिँ यो क ख ग भित्र पर्दैन, यो माथिको कुनै पनि होइन, अप्सन डी राइट आन्सर रहेको छ। अब 15 नम्बरको प्रश्न, कुनै पनि वित्तीय संस्थाले वर्गमा परिणत हुन चाहेमा कहाँ निवेदन दिनुपर्छ? अप्सन ए अर्थ मन्त्रालयमा, अप्सन बी बैंक तथा वित्तीय संस्था आयोगमा, अप्सन सी नेपाल राष्ट्र बैंकमा र अप्सन डी आफ्नै सञ्चालक समक्ष। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी नेपाल राष्ट्र बैंक समक्ष चाहिँ निवेदन दिनुपर्छ, जुन कुनै पनि वित्तीय संस्थाले माथिल्लो वर्गमा परिणत हुन चाहेमा है त।
अब 16 नम्बरको प्रश्न, बैंक तथा वित्तीय संस्थाको सूची प्रकाशन गर्दा खुलाउनु पर्ने कुराहरू के के हुन्? अप्सन हेरौँ, चार अप्सन सुरुमा। अप्सन ए बैंक तथा वित्तीय संस्थाको कारोबार सञ्चालन मिति, अनि अप्सन बी चुक्ता पुँजी, पुँजी कोषको अवस्था, अप्सन सी कुल कर्जा, निष्क्रिय कर्जाको अवस्था अथवा राष्ट्र ब्याङ्कले आवश्यक देखेको अन्य विवरण समेत, र अप्सन डी माथिको सबै। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर डी माथिको सबै चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको सूची प्रकाशन गर्दा खुलाउनु पर्ने कुराहरू रहेको छ है। अब 17औं प्रश्न हेरौँ। 17 नम्बरको, नेपालमा सञ्चालनमा आएका वित्तीय संस्थाको नियमन, निरीक्षण र सुपरिवेक्षण कसले गर्छ? यहाँ कुरा आएको छ एउटा नियमन, अर्को भनेको निरीक्षण तथा सुपरिवेक्षण कसले गर्छ? अब अप्सन नेपाल राष्ट्र ब्याङ्कले, अप्सन बी नेपाल ब्याङ्क लिमिटेडले, अप्सन सी ब्याङ्कको सञ्चालक समितिले र अप्सन डी माथिको सबै। यसको चाहिँ राइट आन्सर रहेको छ यो नेपालमा सञ्चालनमा आएका वित्तीय संस्थाहरूको नियमन, निरीक्षण तथा सुपरिवेक्षण नेपाल राष्ट्र ब्याङ्कले गर्दछ। 18 नम्बरको प्रश्न, अन्तर्राष्ट्रिय श्रेणीकृत विदेशी ब्याङ्कलाई नेपालमा शाखा मार्फत ब्याङ्किङ तथा वित्तीय कारोबार सञ्चालन गर्न प्रचलित नेपाल कानुन अनुसार कसले स्वीकृति प्रदान गर्दछ? अप्सन ए नेपाल सरकारले, अप्सन बी अर्थ मन्त्रालयले, अप्सन सी नेपाल राष्ट्र ब्याङ्कले, अप्सन डी शाखा खोल्ने अनुमति प्रदान गर्ने व्यवस्था छैन। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर सी नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति प्रदान गर्दछ है। अब 19 नम्बरको प्रश्न, ब्याङ्क तथा वित्तीय संस्थाले लाभांश घोषणा तथा वितरण गर्नु अघि कसको स्वीकृति लिनुपर्छ? अप्सन ए सञ्चालक समिति, अप्सन बी नेपाल राष्ट्र ब्याङ्कको, अप्सन सी माथिको दुवैको भनेको चाहिँ सञ्चालक समिति र नेपाल राष्ट्र ब्याङ्क दुवैको, र अप्सन डीमा त्यस्तो व्यवस्था छैन। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्छ। अब 20 नम्बरको प्रश्न, ब्याङ्क तथा वित्तीय संस्थाले राख्ने लेखा तथा अन्य विवरण नेपाल राष्ट्र ब्याङ्कले अन्यथा स्वीकृति दिएकोमा बाहेक कहाँ राख्नुपर्छ? अप्सनहरू रहेको छ अप्सन ए ब्याङ्कको केन्द्रीय कार्यालयमा, अप्सन बी सम्बन्धित ब्याङ्कको शाखामा, अप्सन सी क्षेत्रीय निकायमा र अप्सन डी माथिको कुनै पनि होइन है। अब यसको चाहिँ राइट आन्सर रहेको छ अप्सन नम्बर ए ब्याङ्कको केन्द्रीय कार्यालयमा राख्नुपर्छ र ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ दोहोरो लेखा प्रणालीमा चाहिँ राख्नुपर्छ है। अब 21 नम्बरको प्रश्न, ब्याङ्क तथा वित्तीय संस्थाको लेखा परीक्षण समितिमा कतिजना सदस्य रहन सक्ने व्यवस्था छ? अप्सन ए 3 जना, अप्सन बी 5 जना, अप्सन सी 7 जना र अप्सन डी 9 जना। यसको राइट आन्सर रहेको छ कतिजना भन्दा अप्सन नम्बर ए 3 जना सदस्य रहन सक्ने व्यवस्था रहेको छ। केमा भन्दा ब्याङ्क तथा वित्तीय संस्थाको लेखा परीक्षण समितिमा। 22 नम्बरको प्रश्न, ब्याङ्क तथा वित्तीय संस्थाले स्वैच्छिक खारेजीको लागि को समक्ष निवेदन दिनुपर्छ भनेको आफ्नै इच्छाले चाहिँ यदि खारेजी गर्न चाहन्छ भने को समक्ष चाहिँ निवेदन दिनुपर्छ भनेको छ। अप्सन ए सञ्चालक समिति समक्ष, अप्सन बी साधारण सभा समक्ष, अप्सन सी नेपाल राष्ट्र ब्याङ्क समक्ष र अप्सन डी विशेष साधारण सभा समक्ष। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी नेपाल राष्ट्र ब्याङ्क समक्ष निवेदन दिनुपर्छ। अब 23 नम्बरको प्रश्न हेरौँ, अदालतबाट आदेश पाएको कति दिनभित्र ब्याङ्क तथा वित्तीय संस्था खारेजीको लागि राष्ट्र ब्याङ्कले कतिजना लिक्विडेटर नियुक्ति गर्नुपर्छ? अब अप्सन हेरौँ, अप्सन ए 5 जना 15 दिनभित्र, अप्सन बी 3 जना 15 दिनभित्र, अप्सन सी 5 जना 10 दिनभित्र र अप्सन डी 3 जना 20 दिनभित्र। यसको चाहिँ राइट आन्सर रहेको छ 3 जना 15 दिनभित्र, यानि कि option number B right answer रहेको छ। 24 नम्बरको प्रश्न, कुनै इजाजत प्राप्त संस्थालाई राष्ट्र ब्याङ्कले आफ्नो नियन्त्रणमा लिएपछि सोको जानकारी कसलाई दिनुपर्छ? अप्सन ए कसैलाई पनि दिनु पर्दैन, अप्सन बी अर्थ मन्त्रालयलाई, अप्सन सी सञ्चालक समितिलाई र अप्सन डी साधारण सभालाई है। अब यसको चाहिँ राइट आन्सर रहेको छ कसलाई दिनुपर्छ भन्दा अप्सन नम्बर बी अर्थ मन्त्रालयलाई। अब अर्को प्रश्न हेरौँ 25 नम्बरको, आजको यो भिडियोको अन्तिम प्रश्न पनि रहेको छ है।
यहाँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा कति परिच्छेद, दफा र अनुसूची रहेको छ? यहाँ परिच्छेद, त्यसपछि दफा र अनुसूची कति कति रहेको छ भनेर सोधेको छ। अब अप्सन हेरौँ। अप्सन एमा परिच्छेद 16, दफा 135 र अनुसूची 3। अप्सन बीमा परिच्छेद 14, दफा 134 र अनुसूची 1। अप्सन सीमा परिच्छेद 12, दफा 134 र अनुसूची 1 र अप्सन डीमा परिच्छेद 14, दफा 140 र अनुसूची 1 रहेको छ। अब यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी, परिच्छेद 14, दफा 134 र अनुसूची 1 रहेको छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा। ओके, हामीले 25वटा प्रश्नहरू हेरिसकेका छौँ जुन चाहिँ बाफिया रहेको छ 2073सँग रिलेटेड है। एमसिक्यूहरूलाई हामीले हेरिसकेका छौँ र सामान्यतया हामीले यस च्याप्टरबाट चाहिँ आउन सक्ने, हामीले जान्नुपर्ने सम्भावित प्रश्नहरूलाई चाहिँ सकेसम्म समेट्ने प्रयास गरेका छौँ। र यति चाहिँ सामान्यतया थाहा हुनुपर्छ। यति थाहा भयो भने चाहिँ त्यति गाह्रो हुन्न। बाँकी चाहिँ हजुरहरूले पनि पढ्न सक्नुहुन्छ जुन एक्टमा रहेको छ डिटेलमा है। र आजको भिडियो यति नै। अर्को भिडियोमा अर्को नयाँ टपिकको साथमा उपस्थित हुनेछु। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।